साथीहरू, फेरि पनि स्वागत छ आजको यस नयाँ भिडियोमा। यस भिडियोमा तपाईले जानकारी हुनेछ कृषि विकास बैंकको मोबाइल बैंकिङलाई कसरी एक्टिभेट गर्ने। साथीहरू, तपाईले पनि कृषि विकास बैंकको मोबाइल बैंकिङ चाहिँ एक्टिभेट गर्न चाहनुहुन्छ, खोल्न चाहनुहुन्छ, कसरी खोल्ने तपाईलाई थाहा छैन भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियो अन्तर्गत तपाईलाई मैले जानकारी दिन गइरहेको छु। सो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई पनि लाइक गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। आफ्नो प्ले स्टोरलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि साथीहरू यहाँबाट सर्च बारमा तपाईले सर्च गर्नुहोला। सो यहाँबाट तपाईले सर्च गर्नुहोला कृषि विकास बैंक। सो यति तपाईले सर्च बारको अप्सनमा लेख्नुहोला र सर्च गर्नुहोला। सो यहाँबाट मैले यति लेखेर सर्च गरिदिन्छु। सो साथीहरू, यति गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुनेछ, यसलाई चाहिँ इन्स्टलको अप्सनमा क्लिक गरिदिनु होला र यहाँबाट यसलाई इन्स्टल गर्नुहोला। सो साथीहरू, इन्स्टल गरिसकेपछि ओपनको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले क्लिक गरिदिन्छु। सो यति गरिसकेपछि साथीहरू हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँबाट एलाउको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यस प्रकारको इन्टरफेस आउँछ। यहाँबाट तपाईले नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरू, यहाँबाट तपाईले नेक्स्ट नेक्स्ट गर्नुहोला। सो साथीहरू, यो सबै तपाईले गरिसकेपछि साथीहरू तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँ तपाईले तल हेर्न सक्नुहुनेछ रेजिस्टर एन्ड एक्टिभेट, यस अप्सनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। सो हेर्न सक्नुहुनेछ मैले यस अप्सनमा चाहिँ यहाँबाट क्लिक गरिदिन्छु। सो साथीहरू, यहाँ मैले क्लिक गरेँ। सो यति गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँ हेर्न सक्नुहुनेछ यसको रुल्स एन्ड रेगुलेसन यहाँ दिएको छ, तपाईँ पढ्न पनि सक्नुहुनेछ। सो साथीहरू, यहाँ दुईवटा अप्सन हेर्न सक्नुहुनेछ। तलको अप्सन एक्सेप्टको अप्सनमा तपाईले यहाँबाट क्लिक गर्नुहोला। सो मैले यहाँ एक्सेप्टको अप्सनमा क्लिक गरिदिन्छु। सो यति गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ यहाँ तपाईको नम्बर भेरिफाई हुन्छ। त्यसको लागि यहाँ तल प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले क्लिक गरेँ। अब साथीहरू यहाँबाट तपाईले आफ्नो नम्बरलाई चाहिँ राखिदिनुहोला। सो यहाँबाट मैले आफ्नो नम्बरलाई चाहिँ फिलअप गरिदिन्छु। सो हेर्न सक्नुहुनेछ कि यहाँबाट नम्बरलाई राखिसकेपछि कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला र फेरि यहाँबाट ओकेको अप्सनमा यहाँबाट क्लिक गरिदिनु होला। सो साथीहरू, यहाँबाट मैले चाहिँ यस अप्सनमा क्लिक गरेँ। यति तपाईले गर्नुहोला। सो यहाँ यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले सेन्ड मेसेजमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले सेन्ड गरेँ। अब साथीहरू तपाईको मेसेज आउँछ, यहाँबाट ब्याक आउनुहोला। सो साथीहरू, सेन्ड गरिसकेपछि यहाँबाट ब्याक आउनुहोला र आइसकेपछि यस्तो इन्टरफेस आउँछ। सो साथीहरू, तपाईले एकछिन वेट गर्नुहोला। त्यसपछि साथीहरू तपाईको मोबाइलमा सो साथीहरू अब हेर्न सक्नुहुनेछ कि यहाँ यस्तो इन्टरफेस आयो। र अब साथीहरू यहाँ हेर्न सक्नुहुनेछ कि मेसेज आइसकेको छ। कोडलाई चाहिँ कपी गर्नुहोला, यहाँ राखिदिनु होला। सो साथीहरू, यो कोड यहाँ फिलअप गरेर कन्टिन्यूको अप्सनमा क्लिक गर्नु। त्यसपछि यस प्रकारको इन्टरफेस आउँछ। यहाँ तपाईले आफ्नो एकाउन्ट नम्बर चाहिँ राख्नुहोला। सो साथीहरू, यहाँबाट मैले चाहिँ आफ्नो एकाउन्ट नम्बरलाई फिलअप गरिदिन्छु। सो साथीहरू, यहाँबाट मैले चाहिँ आफ्नो एकाउन्ट नम्बर यहाँबाट मैले राखिसकेको छु, तपाईँ हेर्न सक्नुहुनेछ र तपाईले पनि राख्नुहोला। र राखिसकेपछि अब के गर्नुहोला कि यहाँ कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरू, यहाँबाट मैले कन्टिन्यूको अप्सनमा क्लिक गरेँ। सो यति गर्नुहुन्छ भने तपाईको यस प्रकारको इन्टरफेस आउँछ। अब साथीहरू यहाँबाट तपाईले आफ्नो पासवर्ड चाहिँ राख्नुहोला। साथीहरू, पासवर्ड चाहिँ राख्ने बेला तपाईले ध्यान दिनुपर्ने हुन्छ कि तपाईको बैंक एकाउन्टमा जे फर्स्ट नेम छ र लास्ट नेम त्यो चाहिँ राख्न मिल्दैन। त्यही भएर चाहिँ साथीहरू त्यो नराख्नुहोला र यहाँबाट आफ्नो पासवर्डलाई चाहिँ अर्को चाहिँ राख्नुहोला। सो मैले यहाँबाट आफ्नो पासवर्डलाई फिलअप गरिदिन्छु। सो पासवर्ड चाहिँ फिलअप गरिसकेपछि कन्फर्म पासवर्डमा पनि त्यही पासवर्डलाई चाहिँ राख्नुहोला, सेम टु सेम। सो साथीहरू, मैले यहाँ कन्फर्म पासवर्डमा पनि राखिदिन्छु। सो साथीहरू, राखिसकेपछि यहाँबाट कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। सो यति गर्नुहुन्छ भने अब यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईले 4 डिजिटको चाहिँ एमपिन चाहिँ राख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईले पैसा चाहिँ ट्रान्ज्याक्सन गर्ने बेला चाहिँ यो पिन दिनुपर्छ। सो साथीहरू, तपाईले दिइसकेपछि कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले कन्टिन्यूको अप्सनमा क्लिक गरिदिन्छु। सो यति तपाईँ गर्नुहुन्छ भने अब यहाँ यस्तो इन्टरफेस आउँछ। अब साथीहरू गो टु लगइनमा क्लिक गरिदिनु होला। सो यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँबाट साथीहरू तपाईले आफ्नो अघि जुन नम्बर दिनुभएको थियो, जुन नम्बर र अघिको पासवर्डलाई यहाँ फिलअप गर्नुहोला। फिलअप गरिसकेपछि लगइनमा क्लिक गरिदिनु होला। साथीहरू, यहाँबाट लगइनको अप्सनमा क्लिक गर्नुहोला र यति तपाईँ गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। यहाँबाट सेभको अप्सनमा क्लिक गरेर यसको अप्सनमा क्लिक गर्नुहोला। अब साथीहरू, तपाईँले यो गर्नुपर्ने लास्ट अप्सन छ, यो गरिसकेपछि तपाईँको मोबाइल ब्याङ्किङ लगइन हुन्छ। एरोमा क्लिक गर्नुहोला। यहाँबाट एरोमा क्लिक गर्नुहुन्छ भने साथीहरू, यति क्वेसनहरू हेर्न सक्नुहुनेछ। यो साथीहरू, यसमध्ये तीनवटा क्वेसन तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ र तिनटैको चाहिँ एन्सर दिनुपर्ने हुन्छ। साथीहरू, यहाँबाट मैले हेर्न सक्नुहुनेछ कि तिनटैको सिलेक्ट गरिसकेको। साथीहरू, तिनटैको एन्सर यहाँबाट दिएँ र दिइसकेपछि प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, यति तपाईँ गर्नुहुन्छ भने तपाईँको यस प्रकारको इन्टरफेस खुलेर आउँछ। हेर्न सक्नुहुनेछ साथीहरू। यहाँबाट यस अप्सनमा क्लिक गर्नुहोला, फेरि क्लिक गर्नुहोला र तपाईँको हेर्न सक्नुहुनेछ कि यहाँबाट मोबाइल ब्याङ्किङ चाहिँ खुलिसकेको छ। साथीहरू, यसै गरी तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई खोल्न।